आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। थम्बनेलमा तपाईँले हेरिसक्नु भएको छ, यो भिडियो चाहिँ एउटा सहयोगको याचनाको निम्ति बनाइएको भिडियो हो। एकजना दाजु हुनुहुन्छ विश्वासी, उहाँलाई केही बिमारीले उहाँ चाहिँ आक्रान्त हुनुहुन्छ र उहाँको सुरुको स्टेजमा हुनुहुन्छ। त्यस कारणले र उहाँको आर्थिक अवस्था पनि कमजोर भएको र उहाँ चाहिँ एउटा चर्चको सदस्य हुनुहुन्छ र त्यस कारणले हाम्रो कर्तव्य हुन आउँछ, हाम्रो यसमा चाहिँ एउटा जिम्मेवारी बन्न आउँछ कि उहाँको निम्ति प्रार्थना गरिदिने र सक्नुहुन्छ भने उहाँलाई आर्थिक सहायता पनि गरिदिनु होला। आउनुहोस्, उहाँसँगको छोटो कुराकानी चाहिँ हामी गर्नेछौँ। दाजु जय मसीह।
जय मसीह।
यहाँको नाम बताइदिनुहोस् त।
मेरो नाम सङ्घर्ष गुरुङ।
सङ्घर्ष गुरुङ।
हजुर।
हजुरको घर कहाँ नि?
स्याङ्जा जिल्ला, अर्जुन चौबरी, रापकोट।
अनि तपाईँको अहिले खास समस्या चाहिँ के छ?
यो मुखमा घाउ आएको हुनाले मुख फटप आँ गर्न मिल्दैन, खाना नमिल्ने भित्रपट्टिबाट
भित्रपट्टि कहाँनिर हो ठ्याक्कै? दाँत कुन चाहिँ दाँतनिर, बङ्गारानिर हो कि बिचमा हो कि कता हो?
यो बिच भागमा, यो बिच भाग।
बिच भागमा हो।
हजुर।
अनि कहाँको डक्टरलाई कहाँको हस्पिटलमा जचाउनु भयो तपाईँले?
देखाउँदा पहिला मेडिकल, ठुलो मेडिकलमा देखाएँ, अनि पोखरामा।
पोखराकै?
अनि उहाँले भन्नुहुन्थ्यो वरिष्ठ डक्टर आएपछि वरिष्ठ डक्टरलाई देखाउनु पर्छ भन्नुभएको थियो। अनि यस्तो गर्दा त ढिलो पनि भयो। गर्दा त गण्डकीमा गएँ, गण्डकी दुईचोटि गएँ, तिनचोटि गएँ होला।
गण्डकीमा।
हजुर।
हजुर।
त्यहाँबाट जिएमसी पठाइदिनु भयो। जिएमसीबाट अनि उता भरतपुर पठाउनु भयो। त्यहाँबाट अहिले त्यहीँ उस भइरहेको थियो,
ए, भरतपुर पठाएर भरतपुरमा के के गरियो?
त्यो चेक जाँचहरू भइरहेको थियो, मासुहरू चेक गरियो।
ए, मासु कसरी चेक गर्यो? त्यो खोलेर गरेको?
मासु काटेर भित्रको मासु काटेर काट्नुभयो डक्टर साहबहरूले।
ए, भित्रको मासु काटेर?
त्यहाँ चेक गरेर अनि 15 दिनमा रिपोर्ट लिन आउनु भन्नुभएको थियो। अनि अस्ति रिपोर्ट लिएर आएको, अनि त्यही क्यान्सरको उसो देखाउनु भयो
ए, क्यान्सर भएर रहेछ रे?
रिपोर्टमा, अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। त्यही हो।
ए, अपरेसन गर्नुपर्छ भन्नुभयो।
हजुर।
अरू के भन्नुभएको छ? किमो चढाउनु पर्छ भने कि भनेन?
किमो पहिले किमो चढाउने रे।
ए, पहिला किमो चढाउने रे?
सुरुमा किमो चढाएपछि अनि यो घटेपछि बल्ल त्यसपछि बल्ल अनि अपरेसन गर्ने भन्नुभयो।
ए, के कारणले यस्तो भयो भनेर तपाईँलाई डक्टरले के भन्नुभयो?
डक्टरलाई सोध्नु भयो, अलिकति म पहिला पहिला त्यो बढी उस खान्थेँ, सुपारीहरू, के गुड्काहरू त्यस्तो खाने गर्थेँ पहिला पहिला।
के? ए, सुपारीहरू खानुहुन्थ्यो?
पछि बिचमा छोडिदिएको थिएँ मैले, अलिकति यस्तो घाउ जस्तो हुन थालेपछि
हजुर।
त्यही हो भन्थेँ मैले उहाँहरूलाई नि, उहाँहरूले पनि त्यही भन्नुहुन्थ्यो।
ए, त्यो सुपारी गुटखाको कारणले त्यस्तो भएको भन्नुहुन्छ।
त्यसो भएको भन्नु।
अनि तपाईँलाई यो दुख्न थालेको चाहिँ कति समय भयो नि?
त्यो त भयो होला 4-5, 5-6 महिना भयो होला।
5-6 महिना भयो। अहिले पनि दुखिरहेकै छ तपाईँलाई?
दुख्न त यो त सुत्नै पाइनँ, खान मिल्दैन, खाना पनि दुख्छ,
ए, आँ गर्न नि मिल्दैन?
यति आमाले।
अनि अब अपरेसन पनि गर्नुपर्छ भन्ने डक्टरले?
मेजर अपरेसन भन्नुभएको थियो, ठुलो अपरेसन भन्नुभएको थियो।
ए
त्यही हो,
ए, ठुलै अपरेसन हुन्छ अरे?
ठुलो अपरेसन हुन्छ अरे।
कहिलेसम्म जानुपर्छ अरे?
अब 3-4, 4-5 दिन 3 दिन होला।
ए, 4-5 दिनमा।
हजुर।
अनि यसमा खर्च कति लाग्छ भन्नुभयो?
खर्च विषय त हामीले अहिले भन्न सकिन्न भन्नुभएको थियो।
ए, तर पनि अन्दाजी कति यति यति सोध्नु पर्ने नि तपाईँले।
अन्त सोध्न सोधेको के अरे, त्यो भन्नुभएको थियो के अरे। अनि ठुलो अपरेसन हो, पैसा लाग्छ लाग्न चाहिँ भन्नुहुन्थ्यो।
भन्नाले 1 लाख, 1.5 लाख, 2 लाख त्यस्तै होला।
त्यस्तै होला ठुलो भनेपछि। अरूले अरू मैले त्यहाँ सोद्धा त त्यस्तै 1.5 लाख यता लाग्यो भन्नुभएको थियो त्यहाँ अरू बिरामीहरूले। त्यस्तै
अनि तपाईँले काम के गर्नुहुन्थ्यो नि, अहिले गर्नुहुन्छ कि हुन्न?
अहिले म काम गर्न सक्दिनँ। त्यो म त त्यो झोलको उसमा बचिरहेको छु होइन, झोल खाएर बाँचिरहेको छु होइन।
हजुर? ए, झोल खाएर?
ठारहरू खान मिल्दैन, साह्रो चिजहरू ठोस खान मिल्दैन।
ए, ठोस आहार खान मिल्दैन, खालि झोल पदार्थ मात्रै पिउनुहुन्छ।
झोलिलो, त्यो झोलिलो अनि धेरै हिँड्न पनि मिल्दैन, अलिकति हिँड्यो चक्कर लाग्छ, एकछिन उभिने फेरि त्यसै धेरै काम गर्न सक्दैन। खास काम भनेको मैले पेन्टर हो म, हाउस नयाँ घरमा रङ लगाउने,
ए, पेन्टिङ, घरमा रङ लाउने काम गर्नुहुन्थ्यो?
रङ लगाउने काम गर्छु।
ए, पहिला काम गरेको केही रकमहरू बचाएर राख्नु भएको थियो कि थिएन?
बच्चा त राखेको थिएँ अलिअलि, धेरै थिएन। त्यही यताउता गर्दा त सकियो।
सकियो।
एकचोटि उसमा व्यवस्थानमा गएँ।
घरमा को को छन् अहिले तपाईँसँग परिवारमा?
अहिले परिवारहरू छ, श्रीमती हुनुहुन्छ, बच्चाहरू छ, बच्चाहरू हुनुहुन्छ।
श्रीमती हुनुहुन्छ, अनि बच्चा बच्ची? बच्चा पनि छन्। अरूले त काम कमाइ गर्ने बाटो छैन कि छ?
कमाइ गर्ने बाटो त छ तर आफ्नो उसमा छैन अहिले खासै, त्यो भर्खर भर्खर उसो हो सिकारुहरू।
ए ए ए अनि तपाईँको आम्दानीको अहिले स्रोत अरू कसैले तपाईँलाई सहायता गर्ने त्यस्तो बाटो छ? तपाईँलाई अहिले आफन्तहरू अथवा कसैले गर्न सक्ने त्यस्तो व्यक्ति कोही हुनुहुन्छ र?
अहिले आफन्तहरू
हजुर, तपाईँले भन्नुभयो कसैलाई?
अहिलेसम्म त भनेको छैन, थाहा त पाउनुभयो होला, खास अहिले गर्नुहुन्छ होला, अब
तर कसैले सहायता गर्नुभएको छैन? गर्नुहुन्छ होला कि गर्नु भएको छ?
गर्नुभएको छ अहिलेसम्म। अहिलेसम्म उहाँको उसले सहयोगले यताउता गाडी भएर होइन, चेक जाँचहरू के हो त्यस्तो
ए अब यो तपाईँको मेजर अपरेसन भनेछ डक्टरले होइन?
उसहरू। हजुर
अब यसको लागि मानौँ 1 लाख रुपियाँ खर्च हुन आयो भने यसमा तपाईँलाई सहायता गर्ने सक्ने कोही तपाईँको आफन्त हुनुहुन्छ?
हजुर।
त्यत्रो सहायता गर्न सक्ने
आफन्तहरू त अब
गरे त हुन्छ,
गरे त उहाँहरूले होइन अहिलेसम्म गरिराख्नु भएको छ नि, थोरै गर्नुभएको छ यताउता होइन।
थोथरे गर्नुभएको छ गाडी भाडा
उहाँहरूले अब यताउता गरेर सहयोग गरिदिनु भयो भने अब।
ठुलो गर्नुहुन्छ, ठुलो सहायता गर्न सक्नुहुन्छ कि हुन्न जस्तो लाग्छ, किनभने हाम्रो धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन?
हजुर
अब तपाईँको आफन्त हुनुहुन्छ भने त अरूले अब किन सहायता गर्नुहुन्थ्यो र होइन?
हजुर
तर यदि तपाईँको आफन्त कोही छैन भने तपाईँले हाम्रो दर्शकलाई सहायता गर्नको निम्ति भन्न पनि सक्नुहुन्छ।
हजुर। अनि त्यति साह्रो त्यति धेरै सहयोग गर्ने खास कोही हुनुहुन्न होइन।
ए
त्यही अब हजुर तपाईँहरूले यसो अलिअलि सहयोग धेरै धेरै थोरै सहयोग गर्नुभयो भने मेरो यो उस
बिमारको उपचारको लागि सहायता हुन्थ्यो।
बिमार उपचार हुन्थ्यो।
तपाईँले प्रभुलाई ग्रहण गरेको चाहिँ कति समय भयो?
एक महिना कट्यो होला।
ए, बल्ल 1 महिना भयो।
एक महिना गर्दा यो बिरामी गर्दा खास 2 शनिबार जान पाइएन, सन्चो नभएर यो शनिबार दुईवटा उस कट्यो।
हजुर। ए हुन्छ, धन्यवाद छ तपाईँलाई। त दर्शकवृन्द, तपाईँले सुन्नुभयो, देख्नुभयो उहाँ दाजुको अहिलेको यो दाँतको जुन यसमा चाहिँ क्यान्सर भएको भनेर चाहिँ भरतपुर हस्पिटलले त्यो रिपोर्ट दिएको छ। रिपोर्ट पनि तपाईँले यहाँ साइडमा हेर्न सक्नुहुन्छ। मैले रिपोर्ट पनि प्रस्तुत गरिदिएको छु र उहाँलाई मैले चिनेको छु, उहाँको आफन्तलाई पनि मैले चिनेको कारणले उहाँसँग सम्पर्क हुन पुग्यो। र कृपया उहाँको यो विषम परिस्थितिमा उहाँले आफैले कमाएर खाने व्यक्ति अहिले काम गर्न पनि नसक्ने, तपाईँले सुनिहाल्नुभयो, उहाँले चाहिँ ठोस आहार पनि खान सक्नुहुन्न, केवल झोलिलो कुराहरू मात्रै पिएर उहाँ चाहिँ आफ्नो प्राण धान्नु भएको छ। उहाँ धेरै हिन्डुल गर्न पनि सक्नुहुन्न। त्यसकारणले यहाँहरूसँग बिन्ती छ, यहाँहरूले प्रार्थना गरिदिनु होला र साथसाथै सक्नुहुन्छ भने आर्थिक सहयोग पनि गरिदिनु होला। र उहाँको यो मेजर अपरेसन छ र त्यो अपरेसन गर्नुभन्दा अगाडि जुन किमोथेरापी भन्ने जुन औषधि प्रयोग गर्नुपर्नेछ त्यसको निम्ति पनि ठुलो रकमको आवश्यकता चाहिँ उहाँलाई छ। त्यसकारणले खुला हृदयले तपाईँलाई अगुवाई भए अनुसार चाहिँ तपाईँले सहायता गरिदिनु होला। त्यसको निम्ति चाहिँ तपाईँले मलाई डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर पनि राखिएको छ, तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भनेर म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। र हामी पास्टरज्यू उहाँको चर्चको, उहाँ अहिले नयाँ विश्वासी हुनुहुन्छ, भर्खरै एक महिना मात्रै कटेको छ उहाँले चाहिँ प्रभुलाई ग्रहण गर्नुभएको र प्रभुसँग पनि उहाँले आशा गर्नुभएको छ प्रभुले कसरी चाहिँ उहाँको यो रोगलाई चाहिँ निको पार्नुहुन्छ, प्रभु नै जान्नुहुन्छ। हामी त केवल प्रार्थना गर्ने मात्रै हो र सहायता गर्ने मात्रै हो।
जय मसीह। सबै विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो एउटा अनुरोध छ, किनकि मेरो साइलो छोरोको गालामा क्यान्सर भएको छ अनि उपचार गर्नको लागि चाहिँ हामीसित कुनै आर्थिक अवस्था कमजोर भएको छ र आर्थिक अवस्था नभएको कारण म हजुरहरूसँग गुहार माग्दैछु, सहायता माग्दैछु। यस भिडियोबाट जति हुन्छ जति सक्दो हजुरहरूले सहायता गरिदिनुहोस् भन्दै म हजुरहरूलाई बिन्ती चढाउँछु। जय मसीह।